नमस्ते। नेपालमा नयाँ बिजनेस सुरु गर्ने सोचमा हुनुहुन्छ कि? हो भने ट्याक्सको कुरा त आइहाल्छ, हैन त? अब ट्याक्सको नाम सुन्ने बित्तिकै अलि झन्झट लाग्न सक्छ, तर चिन्ता लिनु पर्दैन। आज हामी यो पुरै प्रोसेसलाई एकदमै सजिलो बनाएर बुझ्नेछौँ।
हो, नयाँ बिजनेस सुरु गर्दाको जोस, त्यो एक्साइटमेन्ट नै अर्कै हुन्छ। तर त्यहीँनिर ट्याक्सको कुरा आउँदा अलिकति टेन्सन पनि हुन्छ। तर नो वरिज, हामी छँदैछौँ नि यसलाई एकदमै क्लियर पार्नको लागि।
ट्याक्सलाई एउटा बोझको रूपमा भन्दा पनि म्यानेज गर्न सकिने एउटा पार्टको रूपमा हेर्नुपर्छ। And the good thing is, सरकारले नै साना बिजनेसहरूलाई हेल्प गर्नको लागि स्पेसल व्यवस्थाहरू बनाएको छ। हो, आज हामी त्यही बारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ है त। सबैभन्दा पहिलो र सबैभन्दा इम्पोर्टेन्ट स्टेप, आफ्नो बिजनेस सानो करदाताको क्याटेगोरीमा पर्छ कि पर्दैन, त्यो पत्ता लगाउनु हो। आउनुहोस्, हेरौँ यो के हो।
एकदमै सिम्पल भाषामा भन्दा सानो करदाता हुनलाई दुईटा मेन कन्डिसन्स छन्। पहिलो, नेपालमा बस्ने रेजिडेन्ट नेचुरल पर्सन हुनुपर्यो र दोस्रो, बिजनेसबाट हुने जति पनि इन्कम छ त्यो सबै नेपालभित्रबाटै मात्र आएको हुनुपर्यो, विदेशबाट होइन।
ओके, अब यदि कोही सानो करदाताको क्याटेगोरीमा क्वालिफाई भयो भने त्यसपछि ट्याक्स तिर्ने दुईवटा फरक बाटोहरू, दुईवटा अप्सनहरू अगाडि आउँछन्।
पहिलो हो अनुमानित कर, जसलाई फ्ल्याट फी बाटो भन्न सकिन्छ। यो कस्तो हो भने हाइवेमा छिर्ने बेला एकैचोटि टोल तिरे जस्तो, जतिसुकै टाढा गए पनि एउटै फी। अनि अर्को छ कारोबारमा आधारित कर, मतलब पर्सेन्टेज बाटो। यो चाहिँ जति लामो दूरी ट्राभल गर्यो त्यति धेरै टोल तिरे जस्तै हो। जति धेरै कारोबार त्यति नै कर।
ल, अब पहिलो बाटो, जुन एकदमै सिम्पल पनि छ, अनुमानित करबारे अलि डिटेलमा हेरौँ है त।
अब यो बाटो चाहिँ सबैका लागि होइन, यसको लागि एउटा फाइनान्सियल लिमिट तोकिएको छ। कतिसम्मको कारोबार गर्नेहरूका लागि होला त?
हो, 30 लाख। यदि वार्षिक कारोबार यानि कि टर्नओभर 30 लाख रुपियाँ भन्दा कम छ भने अनुमानित करको स्किम रोज्न पाइन्छ। यो नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, याद गरिराख्नुहोला।
यसलाई वर्षभरिको लागि एकैचोटि पार्किङ पास लिए जस्तो सम्झिनुहोस् न। एकचोटि फिक्स्ड अमाउन्ट तिर्यो अनि पुरै वर्षको लागि ट्याक्सको झन्झट खत्तम।
अब त्यो फिक्स्ड अमाउन्ट कति त? त्यो चाहिँ बिजनेस कहाँ छ त्यसमा भर पर्छ। हेर्नुहोस् त, महानगर वा उपमहानगरमा छ भने वर्षको 7,500 रुपियाँ, नगरपालिकामा छ भने 4,000 र गाउँपालिकामा छ भने त झन जम्मा 2,500 रुपियाँ तिरे पुग्यो। कति सजिलो!
तर यो स्किममा जानको लागि केही कन्डिसनहरू छन्। एकचोटि चेकलिस्ट जस्तै हेरौँ है। आवासीय व्यक्ति हुनुपर्यो, इन्कम नेपालबाट मात्र हुनुपर्यो, टर्नओभर 30 लाखभन्दा बढी हुनु भएन र ट्याक्सेबल इन्कम चाहिँ 3 लाखभन्दा बढी हुनु भएन। यी सबै कन्डिसन मिल्यो भने यो बाटो एकदमै बेस्ट हो।
ल, त्यो त भयो पहिलो बाटो। अब अलिकति ठूलो कारोबार गर्ने साना बिजनेसहरूको लागि अर्को अप्सन, मतलब दोस्रो बाटोको बारेमा कुरा गरौँ।
यो दोस्रो बाटो चाहिँ 30 लाखभन्दा बढी कारोबार गर्नेहरूको लागि हो, तर कतिसम्म? यसको पनि एउटा अप्पर लिमिट छ।
1 करोड रुपैयाँ। मतलब यदि वार्षिक कारोबार 30 लाखदेखि 1 करोडको बीचमा छ भने कारोबारमा आधारित ट्याक्स सिस्टममा परिन्छ।
फेरि त्यही हाइवेको एनालोजीमा जाउँ। यो बाटोमा चाहिँ ट्याक्स तपाईँको कुल कारोबार, टोटल सेल्सको एक फिक्स्ड पर्सेन्टेज हुन्छ। मतलब जति धेरै कारोबार त्यति धेरै कर, तर यो एक फिक्स्ड अमाउन्ट होइन, पर्सेन्टेजमा हुन्छ।
अब यो हेर्दा त अलिक कम्प्लेक्स देखिन्छ, होइन? अफिसियल रुलबुकमा यस्तै हुन्छ, तर डराउनु पर्दैन। हामी यसलाई एकदमै टुक्रा टुक्रा पारेर सजिलो बनाइदिन्छौँ।
ल हेर्नुस्, कति क्लियर भयो। यदि सर्भिस बिजनेस हो भने, जस्तै कन्सल्टेन्सी, रिपेयरिङ एक्सेट्रा, त्यस्तो बिजनेसहरूको लागि एकदमै स्ट्रेट फरवर्ड छ। जति कारोबार हुन्छ त्यसको फ्ल्याट 2% ट्याक्स दिनुपर्छ। सिम्पल।
अब सर्भिस बिजनेस बाहेक अरू व्यापार, जस्तै सामान बेच्ने बिजनेसहरूको लागि चाहिँ दुईवटा स्ल्याब छन्। 30 लाखदेखि 50 लाखसम्म कारोबार छ भने जम्मा 1% र 50 लाखदेखि 1 करोडसम्मको कारोबार छ भने झन घटेर 0.80% मात्रै कर लाग्छ। इन्ट्रेस्टिङ, हैन त? यो बाटोको लागि पनि केही कन्डिसनहरू छन् है। हेर्नुहोस् त, टर्नओभर 30 लाखदेखि 1 करोडको बीचमा हुनुपर्यो, ट्याक्सेबल इन्कम 10 लाखसम्म हुनुपर्यो। अनि एउटा महत्त्वपूर्ण कुरा, स्पेसलाइज्ड सर्भिस जस्तै डाक्टर, इन्जिनियर, अडिटरहरूले चाहिँ यो स्किम लिन पाउँदैनन्। यो चाहिँ जनरल बिजनेसहरूको लागि हो।
ल,
दुईवटा बाटो त बुझियो, तर जुनसुकै बाटोमा हिँडे पनि केही इम्पोर्टेन्ट नियमहरू छन् जुन सबैले मान्नै पर्छ।
यो कुरालाई एकदमै ध्यान दिनुहोला। यो कुनै अप्सन होइन। यदि कुनै बिजनेस यी स्किमहरूको लागि क्वालिफाई हुन्छ भने उसले अनिवार्य रूपमा, I mean कम्पल्सरली, यही स्किम रोज्नुपर्छ। यो रुल किन बनाइयो भन्दा साना बिजनेसलाई सजिलो होस् भनेर हो।
त्यसैले मेन टेकअवे के हो भने यी व्यवस्थाहरू झन्झट थप्नको लागि होइनन्, बरु साना बिजनेसहरूको ट्याक्स जर्नीलाई सकेसम्म सिम्पल बनाउन उनीहरूलाई हेल्प गर्नको लागि डिजाइन गरिएका हुन्।
अब यी दुई बाटाहरूबारे थाहा पाइसकेपछि सोच्नुहोस् त, आफ्नो बिजनेसको ग्रोथ प्लान अनुसार कुन चाहिँ बाटो सबैभन्दा सुटेबल होला? कुन बाटोले बिजनेसको ग्रोथलाई सबैभन्दा राम्रोसँग सपोर्ट गर्ला? यही प्रश्नमा विचार गर्दै आजको लागि यति नै। धन्यवाद।